मुलुकभर १०९१६ जनाको परीक्षण गर्दा ११४६ जनामा कोरोना पुष्टि, थप २१ जनाको मृत्यु। कुलमान घिसिङको नियुक्ति विरुद्ध शाक्यले दायर गरेको रिटको सुनवाई स्थगित। मेलम्चीको पानी आगामी चैत्रसम्म फेरि ल्याउने सरकारको घोषणा। लाइसेन्सको आवेदन अनिश्चितकालसम्म बन्द, ३ लाखले परीक्षा र ६ लाखले कार्ड कुर्दै। एमसिसि स्वीकार नगर्न सरकारलाई वाइसिएलको आग्रह। को हुन् सांसदमा मर्यादा पालकको काँधमा चढेर अर्थमन्त्री कुट्न खोज्ने? रोजगार गुमाएका ५ लाख गरिब परिवारलाई १० हजारका दरले रकम दिने। सरकारले काठमाडौँको १० स्थानमा विपन्न नागरिकलाई खाना खुवाउने। वीरगञ्ज ४ पुस्तादेखि भोगचलन गर्दै आएको जग्गा पार्टी र पैसाको आडमा खाली गराइयो। राजनैतिक आन्दोलनमा बलिदान गर्नेका परिवारलाई मासिक ३,००० भत्ता। पोखरा बागलुङ राजमार्गमा यातायात सुचारू, नागरिकता लिन ४ दिनसम्म लाइन। गाउँमाथि र तलबाट पहिरो आउन थालेपछि २०० घर जोखिममा। रौतहटमा एमसिसीको विरोधमा IT आर्मीको प्रदर्शन। नमस्कार दर्शकबिन, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा ताजा महत्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौँ। सदा जस्तै आज पनि देश विदेशका ताजा ताजा महत्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौँ। यो सिलसिलाबद्ध समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू यहाँले निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने इन्फो खबर युट्युब च्यानललाई सब्सक्राइब गरी सत्य तथ्य जानकारी लिन सक्नुहुनेछ र सँगै बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। समाचारको सुरुमा कोरोना अपडेट। मुलुकभर पछिल्लो २४ घण्टामा ११४६ जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो २४ घण्टामा १०९१६ जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा ११४६ जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार ८५४९ जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा ९६१ जना र २३६७ जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा १८५ जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो २४ घण्टामा देशभर १६६० जना निको भएर घर फर्किएका छन्। यसैगरी पछिल्लो २४ घण्टामा थप २१ जनाको मृत्यु भएको छ। दर्शकबिन, अब कुरा गरौँ कुलमान घिसिङको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङको नियुक्ति विरुद्ध परेको रिटमा शुक्रबार पनि सुनवाई हुन सकेन। सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफ्नै इजलासमा सुनवाई हुने गरी उक्त मुद्दाको पेशी तोक्नु भएको थियो। तर निवेदकतर्फका कानून व्यवसायीबाट सुनवाई स्थगित भएको हो। सरकारले प्राधिकरणको कार्यकारी निर्देशकमा घिसिङलाई नियुक्ति गरेको विरोधमा पूर्व कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। आफूलाई ४ वर्षका लागि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गरिएकाले पुनर्बहाली गर्नुपर्ने शाक्यको माग रहेको छ। दर्शकबिन, अब कुरा गरौँ मेलम्ची खानेपानीको प्रसङ्ग। सरकारले २०७८ चैत्रसम्म मेलम्ची खानेपानी आयोजनालाई पुनर्निर्माण गरिसक्ने घोषणा गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले ल्याएको बजेट अध्यादेशको प्रतिस्थापन विधेयकमा २०७८ चैत्र मसान्तसम्म काठमाडौँमा फेरि पानी झार्ने उल्लेख गरिएको छ। अहिले मेलम्चीमा आएको बाढीले आयोजना रुग्ण बनेको छ। त्यसका लागि पर्याप्त बजेट व्यवस्थापन गरेको शर्माले जानकारी दिनुभएको छ। दर्शकबिन, अब अर्को समाचार लाइसेन्सको प्रसङ्ग। सरकारी अकर्मण्यताले नेपालमा सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सको वितरण प्रणाली भत्ताभुङ्ग भएको छ। यातायात व्यवस्था विभाग र विभिन्न प्रदेश अन्तर्गत रहेका लाइसेन्स कार्यालयहरूले समयमै सही तरिकाले निर्णय गर्न नसक्दा सवारी लाइसेन्सको आवेदन, लिखित परीक्षा, प्रयोगात्मक परीक्षा, ट्रायल र लाइसेन्स छपाई र वितरणसम्मका सबै काम सरकारको बसभन्दा बाहिर पुगेको छ। कोरोनाको कारण देखाएर लामो समयसम्म आवेदन रोकेका कारण नयाँ चालकहरू समस्यामा परेका छन् भने लाइसेन्स लिन आवेदन दिएर प्रक्रियामा प्रवेश गरेकाहरू पनि अन्यलमा रहेका छन्। अब बन्द भएको आवेदन दिने प्रणाली असोज दोस्रो साताबाट खोल्न सकिने अपेक्षा गरिएको बताउँछन् महानिर्देशक घिमिरे। अहिले जति पनि आवेदन दिएर परीक्षा कुरिरहनु भएको छ, उहाँहरूको चाप केही घटेपछि मात्रै नयाँ आवेदन पनि खुल्छ घिमिरे भन्नुहुन्छ। त्यतिन्जेलसम्म आवेदन दिन चाहनेले कुर्नुपर्नेछ। दर्शकबिन, अब कुरा गरौँ विपन्नलाई खाना।
सरकारले शहरी विपन्न नागरिकलाई काठमाडौँका 10 स्थानमा खाना खुवाउने भएको छ। शुक्रबार प्रमुख विपक्षी नेकपा एमालेका सांसदहरूको नाराबाजीका बीच बजेट अध्यादेशको प्रतिस्थापन विधेयक संसदमा पेश गर्दै अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले सामाजिक संस्थाको सहयोगमा शहरी विपन्न नागरिकका लागि 10 स्थानमा खानाको बन्दोबस्त गर्ने घोषणा गर्नुभएको हो। दर्शकबिन, अब अर्को प्रसंग। सरकारले राजनैतिक परिवर्तनको आन्दोलनमा बलिदान गर्नेहरूलाई मासिक 3000 रुपैयाँ भत्ता दिने घोषणा गरेको छ। संसदमा बजेट अध्यादेशको प्रतिस्थापन विधेयक प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले शहीद परिवारलाई 3000 भत्ता उपलब्ध गराउने घोषणा गर्नुभएको हो। यसअनुसार जनयुद्ध, जनआन्दोलन लगायतमा ज्यान गुमाएकाको परिवारले मासिक भत्ता पाउने भएको छन्। विगतदेखि नै नेकपा माओवादी केन्द्रले यस्तो व्यवस्था गर्न माग गर्दै आएको थियो। भीषण वर्षापछिको पहिरोले अवरुद्ध मध्य पहाडी राजमार्गको पोखरा बागलुङ अन्तर्गत पर्वत खण्ड एकतर्फी सञ्चालनमा आएको छ। वर्षासँगै राजमार्ग एक सातादेखि अवरुद्ध भएको थियो। शुक्रबार बेलुकीदेखि राजमार्ग सुचारू भएको मध्य पहाडी आयोजनाले बताएको छ। मध्य पहाडी आयोजनाका इन्जिनियर उज्जवल शर्माका अनुसार शुक्रबार बेलुकीदेखि मात्र सडक एकतर्फी रूपमा सञ्चालनमा आएको हो। शर्माका अनुसार पातीचौरदेखि सदरमुकाम कुस्मासम्मको 8 किलोमिटर दूरीभित्र 20 ठाउँमा पहिरो झरेको थियो। तीमध्ये केही खण्ड त पुरै बगेको थियो। दर्शकबिन, अब अर्को समाचार। वीरगञ्ज महानगरपालिका 9 रानीघाट स्थित रहेको विवादित जग्गामा बसोबास गर्दै आएका एक परिवारको घर एकाएक गत बुधबार प्रहरीले बल प्रयोग गरेर भत्कायो। विगत 4 पुस्तादेखि भोगचलन गर्दै आएका रघुनी शाह तुराहाका परिवारका 22 जना सदस्यहरू वीरगञ्ज महानगरपालिकाले प्रशासनको आडमा एकाएक घर भत्काएपछि बिचल्लीमा परेका छन्। वीरगञ्ज महानगरपालिका 9 रानीघाटमा काठमाडौँ निवासी राणा परिवारको नाममा रहेको कित्ता नम्बर 128 र 35 हाल कित्ता नम्बर 86 को 19 धुर जग्गा दान बक्सिसमा आफ्ना पुर्खा रघुनी शाह तुराहा दरोगा शाह तुराहालाई प्राप्त जग्गालाई हाल आएर स्थानीय मधुदेवीको नाममा लालपूर्जा बनाएर जग्गा खाली गराएको रघुनी शाह तुराहाका चौथो पुस्ताका जेठा छोरा राजेन्द्र शाह तुराहाले जानकारी दिनुभएको छ। कबिलासीकी पानो देवीले बुहारीको नागरिकता बनाउन 2 दिनदेखि जिल्ला प्रशासन कार्यालयमा धाइरहनु भएको छ, तर अझै पनि बनेको छैन। बिहिबार पनि उहाँले बुहारीलाई नागरिकता लिनेको लाइनमा उभ्याएर कार्यालयको एक छेउमा 1 वर्षको नातिलाई काखमा च्यापेर खेलाउँदै हुनुहुन्थ्यो। नागरिकताको आवश्यकता भएकाले नै सबैजना आउनु भएको होला। यस्तोमा मेरो जस्तै व्यथा अरूको पनि होला, त्यसैले लाइनमा बस्नुभन्दा अरू विकल्प देखेको छैन, उहाँले भन्नुभयो। कार्यालयले कर्मचारीको अभावमा मार खेपिरहेको समयमै सेवाग्राहीको चाप बढ्दा समयमै सेवा दिन नसकेको प्रमुख जिल्ला अधिकारी रामकुमार महतोले स्वीकार गर्नुभएको छ। दर्शकबिन, अब कुरा गरौं संसद बैठकमा अचम्मका दृश्यको बारेमा। शुक्रबार संसद भवन बैठकमा अचम्मका दृश्यहरू देखिए। कोही सांसदहरू सभामुखतिर अघि झम्टने, कोही गाली गलौज गर्ने, कोही मर्यादा पालकको काँधमा चढेर सभामुखको शिरतिर झम्टन खोज्ने यस्तै यस्तै दृश्यहरू देखिए। यसरी सभामुखतिर झम्टन खोज्ने सांसदहरू थिए प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरू। पार्टीले माधव नेपाल सहित 14 सांसदलाई कारवाही गरेको भनी संसदलाई जानकारी गराउँदा पनि सभामुख अग्नि सापकोटाले कारवाहीबारे केही जानकारी नगराएपछि सांसदहरू यसअघि पनि संसद बैठक अवरुद्ध गर्दै आएका छन्। उनीहरूले आफ्नो सरकारले ल्याएको बजेट संशोधनप्रति आपत्ति जनाउँदै सभामुख सापकोटा र अर्थमन्त्री शर्मातिर झम्टन खोजेका थिए। दर्शकबिन, अब कुरा गरौं एमसीसीको विरोधबारे। रौतहटमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विरोधमा IT आर्मीले प्रदर्शन गरेको छ। IT आर्मीले एमसिसि सम्झौता राष्ट्रघाती भएकाले यसलाई तुरन्त खारेज गर्नुपर्ने माग गर्दै रौतहटको चन्द्रपुरमा प्रदर्शन गरेका छन्। IT आर्मीको जिल्ला संयोजक नरेश शाह तुराहाको नेतृत्वमा चन्द्रपुर नगर कमिटिले पूर्व पश्चिम राजमार्गमा युवाहरूले एमसिसि विरुद्ध नाराबाजी गरेका हुन्। विरोध प्रदर्शनमा सहभागीहरूले देश बेच्न पाइँदैन, एमसिसि चाहिँदैन, राष्ट्रिय स्वाधीनताको रक्षा गर, राष्ट्रघाती एमसिसि फिर्ता गर, राष्ट्रिय एकता जिन्दाबाद, राष्ट्रघाती एमसिसि मुर्दाबाद, स्वतन्त्रता हनन गर्न पाइँदैन, कठपुतली सरकार चाहिँदैन, go back MCC, reject MCC, no MCC लगायतका नारा लगाउँदै चन्द्रपुर नगर परिक्रमा गरेका थिए।
सत्ता साझेदार नेकपा माओवादी केन्द्रको युवा संगठन वाइसिएल नेपालले यथास्थितिमा अमेरिकी सहायता परियोजना मिलियम च्यालेन्ज कर्पोरेसन एमसिसीलाई स्वीकार नगर्न सरकारसँग आग्रह गरेको छ। सुमन देवकोटा नेतृत्वको वाइसिएल नेपाल केन्द्रीय समितिले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नेपालको संविधानसँग बाँचेका बुँदाहरू नसचेसम्म सो सम्झौता पारित नगर्न सरकार र संघीय संसदसँग आग्रह गरेको हो। नेपालको संविधानसँग बाँचिएका एमसिसीका बुँदाहरू नसच्याई पारित नगर्न यो राष्ट्रिय भेला सरकारलाई चुनौती दिन्छ। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य ताजा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण युनिट बिदा चाहन्छौ। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौँ।